अकमक्क पर्यो, अकमक्क पर्यो, केही उपाय लागेन। परमेश्वरलाई पनि उसले प्रार्थना गर्न सकेन। अकमक्क परेको बेलामा प्रार्थनै बिर्सेछ राजा सावलले। तर परमेश्वरलाई धन्यवाद होस्, राजा हिजकिया चाहिँ राजा सावल होइन। राजा हिजकिया चाहिँ नि राजा सावल होइन, अकमक्क एकछिन मात्रै परेको हो। तर खुसीको कुरा चाहिँ के हो भने उसले चुनौतीलाई स्वीकार गर्यो। न्यू भिजन चर्चले चुनौतीलाई स्वीकार गर्नेछ, कोरोनाको चुनौतीलाई स्वीकार गर्नेछ, लकडाउनलाई चुनौती स्वीकार गर्नेछ। र जसरी राजा हिजकियाले स्वीकार गर्यो, अनि स्वीकार गर्दा डाइनोसरलाई नि तीनवटा कुरा हामी यहाँनिर, चारवटा कुरा हामी हेर्न गइराखेको छौँ हिजकिया राजा सम्बन्धमा। पहिलो कुरा त हिजकिया राजाले डाइनोसर जस्तो चुनौतीलाई स्वीकार गर्यो, अनि डाइनोसरलाई चुनौती स्वीकार गर्नुपर्दा हिजकिया मात्रै होइन, त्यस्ता हिजकियाहरू त लाइन परेका छन्। एउटा व्यक्ति चाहिँ हार खायो भने नि उसले अरूलाई पनि गर्लाम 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 लडाउँदै लान्छ। त त्यसले गर्दा परमेश्वरले भन्नुहुन्छ, म एउटा यस्तो औषधि बनाउँदैछु, अनि त्यो औषधि चाहिँ डाइनोसरलाई ठहरै बनाउने औषधि, डाइनोसरलाई ठहरै बनाउने औषधि, चुनौतीलाई ठहरै बनाउने औषधि म पठाउँदैछु भन्दाखेरि परमेश्वरले औषधिको एउटा साङ्लो पठाउनु भयो। औषधिको एउटा साङ्लो पठाउनु भयो। हिजकिया राजाको अगाडिपट्टि चारवटा चिजहरूले बाँधिएको एउटा साङ्लो पठाउनु भएको छ। 3 पद नपढिकन अर्थ बुझ्दैन हामी। 20 अध्यायको 3 पदमा लेखेको छ त्यो चारवटा चिजहरू चाहिँ कसरी बाँधिएको थियो। अब म यहाँ यसरी पढ्दैछु। हे परमप्रभु, तपाईँको दृष्टिमा जे असल छ त्यो गरेर म तपाईँको सामने कस्तो विश्वास र भक्तिको साथ हिँडेको छु त्यसको सम्झना राख्नुहोस्। अनि तिनी धुरु धुरु रोए। यहाँ चारवटा कुराहरू छ। नम्बर 1, एउटा टुक्रा प्रार्थना हो। नम्बर 2 विश्वासको टुक्रा छ। नम्बर 3 भक्तिको टुक्रा छ। नम्बर 4 आँसुको टुक्रा छ। प्रार्थनामा विश्वास थपेको छ, विश्वासमा भक्ति थपेको छ, भक्तिमा आँसु थपेको छ। यो चारवटा टुक्राको साङ्लो एउटा औषधिको रूपमा किन भन्दाखेरि डाइनोसरको मुखलाई च्यात्नको लागि, डाइनोसरको मुखमा डोज दिनको लागि, डाइनोसरलाई बन्द गर्नको लागि, चुनौतीको डाइनोसरलाई बन्द गर्नको लागि परमेश्वरले एउटा औषधि पठाउनु भयो। डाइनोसर, मृत्युको डाइनोसरलाई ठहरै बनाउनको लागि यो औषधि परमेश्वरले पठाउनु भयो। न्यू भिजन चर्च कुवेतले पनि यसलाई स्वीकार गर्नेछ। अनि हिजकिया राजालाई परमेश्वरले एउटा औषधि पठाउनु भयो। तिमी डरायौ हिजकिया? हजुर, एकछिन त म तरङ्गै तर्सेँ। त्यसो भए अब तिमी तरङ्ग तर्सेर मदेखि भाग्छौ कि तरङ्ग तर्सेर मतिर आउँछौ? मेरो प्रश्नको उत्तर देऊ त। परमेश्वरले भन्नुहुन्छ हिजकियालाई, हिजकियाले भन्छ, सारा ब्रह्माण्डको मालिक नै तपाईँ, सारा ब्रह्माण्डको मालिक नै तपाईँ, चोट लाउने पनि तपाईँ, मलमपट्टि गर्ने पनि तपाईँ। भनेपछि तपाईँ कहाँ नआइकन त मेरो त कुनै धरै छैन, तपाईँ कहाँमा आइन भनेको त मेरो त कुनै उपाय नै छैन, म त तपाईँ कहाँ नै आउँछु भनेर भित्तापट्टि फर्केर धुरु धुरु रुँदै प्रार्थना गरे। तर उसको प्रार्थना चाहिँ नि साधारण एने प्रार्थना थिएन। उसको प्रार्थनामा चाहिँ विश्वास मिसिएको प्रार्थना थियो, उसको प्रार्थनामा चाहिँ भक्ति मिसिएको प्रार्थना थियो, उसको प्रार्थनामा चाहिँ नि आँसु धरङ रङ मिसिएको प्रार्थना थियो। प्रभु परमेश्वरलाई धन्यवाद हो। जब म देहरादुन बाइबल कलेजमा थिएँ नि, त्यति बेला म यङ 22 वर्षको जवान केटा थिएँ। अनि बाइबल कलेजको क्लास सक्नु बित्तिकै म एउटा कोठाभित्र पसेँ। कोठाभित्र पसेर प्रार्थना गर्नको लागि पसेको, एक्लै पसेको थिएँ, घुँडा मात्रै के टेकेको थिएँ। अचानक मेरो अगाडिपट्टि एउटा क्रुसको नक्सा आइपुग्यो। मेरो ठिक्कै आँखा अगाडिपट्टि क्रुसको नक्सा आयो। क्रुसको नक्सा आउनु बित्तिकै मैले प्रार्थना गर्न सकिनँ, म प्रार्थना गर्न सकिनँ, म रुन थालेछु, बेसी रुइनँ, म त्यो दिन 1 घन्टा चाहिँ रुएछु। अनि भरे प्रार्थना सकिसकेपछि यसो हेरेको त मेरो अगाडिपट्टिको त्यो फ्लोर भुइँ त जलथल जलथल भएछ, आँसुले भिजेछ। अनि त्यो दिन जतिको अचम्मको छुटकारा मैले कहिले अनुभव गरिनँ, त्यो दिन जतिको सुनौलो प्रार्थना मैले कहिले अनुभव गरिनँ। परमेश्वरलाई धन्यवाद होस्। आँसुसितको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेर मैले किताबमा पढेको होइन, यो मेरो अनुभवको कुरा हो। म कुवेत न्यू भिजन चर्चलाई आग्रह गर्छु, तपाईँ प्रार्थना थाल्नुहोस् तर आँसुसित थाल्नुहोस्, प्रार्थना थाल्नुहोस् विश्वाससित थाल्नुहोस्, प्रार्थना थाल्नुहोस् तर भक्तिसित थाल्नुहोस्। परमेश्वरले अद्भुत काम कुरो गर्नुहुन्छ। त्यसर्थ म परमेश्वरलाई धन्यवाद होस्। अब यो तेस्रो पोइन्टमा चाहिँ यो परमेश्वरको यो डाइनोसरलाई थरै बनाइसक्यो। थरै बनाउनको लागि एउटै मात्र उपाय रहेछ, परमेश्वरको उपस्थिति। एउटै मात्रै उपाय छ, परमेश्वरको उपस्थिति। अनि परमेश्वरको हाम्रो ज्ञानले, हाम्रो बुद्धिले यो चुनौतीलाई ठेल्न सक्दैनौँ। परमेश्वरको अनुग्रहले मात्रै हामी ठेल्न सक्छौँ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। अनि हिजकिया राजाले त्यही गरे, परमेश्वरको उपस्थितिमा गए। न्यू भिजन चर्च पनि परमेश्वरको उपस्थितिमा गइराखेको छन्। अझै जानुपर्छ, यति उतिले हुँदैन, अझै जानुपर्छ, किनभने परमेश्वरको उपस्थिति बाहेक अर्को कुनै उपाय छैन। प्रभुलाई धन्यवाद होस्। अनि त्यही उपस्थितिमा चाहिँ उनले एउटा औषधि भेटाए। अनि त्यो औषधि चाहिँ प्रार्थना, विश्वास र भक्ति अनि साथसाथै आँसुको प्रार्थना। अब प्रार्थना त प्राय हामी सबैले गर्छौँ, चियाको लागि गर्छौँ, खानाको लागि गर्छौँ, हाम्रो परिवारको लागि गर्छौँ, हाम्रो चर्चको लागि गर्छौँ, यो साधारण प्रार्थनाहरू गर्छौँ। तर कोही कोही बेला चाहिँ दियाबलसले परमेश्वरको अनुमति पाएर ख्रिस्टको देहको विरुद्धमा ठुलो हमला बोल्छ। अनि यति बेला त्यही हमला बोलिराखेको छ। यो आखिरी घडी हो अनि दुष्ट अत्तालिएको छ र हमला बोलिराखेको छ। तर अब चर्च चाहिँ चुप लागेर बस्ने छैन। चर्चले यो चारवटा कुरा मिसाएर यो औषधि चाहिँ दियाबलसको मुखैमा हाल्नेछ, म विश्वास गर्छु। अनि विश्वास भनेको चाहिँ के हो भन्दाखेरि म साधारण कुरा मात्रै बताउनु पर्यो। एकपल्ट म त्यही 22, 23, 24 वर्षको उमेरको थिएँ, म घरमा आइपुगेँ। तर मलाई थाहा भएन त्यो दिन चाहिँ आमा पनि कहीँ कतै जान्छ भनेर। आमा र म मात्रै घरमा थिएँ, आमा कहीँ कतै बाहिर जानुभयो। अनि अरूले भन्यो ताला त झुन्डेको छ त घरमा, कसरी खोल्छौ भने। अनि आमा चाहिँ होइन चाबी लिएर जानुभयो, आमा आज आउनुहुन्न अरे। म एकछिन छक्कै परेँ, अरे ताला झुन्डे, ताला लरक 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 हल्लिराखेको छ। अनि मलाई बप्तिस्मा दिने पास्टर प्रेम कुमार राई, उहाँको छोरी सरिता मेरो बहिनी सानो थियो, अनि ऊ पनि मसँगै उभिएको थियो। मलाई एक प्रकारले भयो यो ताला त यीशुको नाउँमा पो खोलिदिउँ कि जस्तो लाग्यो। अनि मैले बहिनीलाई भने, बहिनी यो ताला यीशुको नाउँमा खोलिदिउँ भनेको त खोलिदिनुहोस् अरे। मेरो पालो यही औँला हो, त्यो ठुलो तालामा यीशुको नाउँमा त्यो ताला खोली गरेर त्यो तालामा ट्याक हिर्काएको त खतलक्कै गरेर खोलियो। मेरो बहिनी सरिताले के देखेको नि, ध्रुव दाजुले फलामको ताला औँलाले खोल्यो भनेर माथि माथि पर पर गएर हल्ला गर्यो। खासमा मैले औँलाले खोलेको होइन, उसले बिर्सेछ, यीशुको नाउँले खोलेको। त त्यसले गर्दाखेरि मैले मेरो जिन्दगीमा अनुभव गरेको छु, फलामको ताला पनि यीशुको नाउँमा खोलिएको छ। अब त्यस्तो अनुभव त धेरै अनुभवहरू छ, तर जम्मै आज म भन्न मिल्दैन। तर कुरा चाहिँ के हो भने प्रार्थना गर्दा चाहिँ प्रार्थना मात्रै होइन, विश्वासको प्रार्थना गर्ने। अनि प्रार्थना भनेको मेरो लागि चाहिँ चाबी चाबी जस्तो लाग्छ। प्रार्थना भनेको चाहिँ चाबी हो, तर विश्वास भनेको चाहिँ के हो भन्दा विश्वास चाहिँ नि त्यही चाबीलाई विश्वासको हातले कुइक्कै घुमाउन सकिन्छ। विश्वास छैन भने प्रार्थना गर्छ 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 उत्तर हुँदैन, तर विश्वासको हातले चाहिँ मजाले घुमायो भने चाबी खोलिएको जस्तै हो। हाम्रो जीवनमा समस्या त आउँदैन होइन, आउँछै आउँछ, तर चाबी छ, प्रार्थनाको चाबी छ, तर विश्वासको हात परमेश्वरले चला, विश्वासको हात चला, विश्वासको हात चला परमेश्वरले भन्दै हुनुहुन्छ। अनि आज हामीले जुन कुरा समस्या समाधान समस्या हामी झेल्दैछौँ नि, ताला ठुलो ताला लरक लरक घुमेको जस्तै हो। परमेश्वरले हामीलाई प्रार्थनाको चाबी दिइसक्नु भएको छ, विश्वासको हात पनि दिइसक्नु भएको छ। अब भक्तिको साथमा एकोहोरो भएर आँसुसित भक्कानो छुट्याएर जब हामी प्रार्थना गर्छौँ नि, ओ परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले अद्भुत, तपाईँ व्यक्तिगत जीवनमा तपाईँको धेरै समस्या होला, तपाईँको परिवार सम्बन्धी धेरै समस्याहरू होला, तपाईँको मण्डलीभित्र पनि धेरै समस्या होला, अनि धेरै कुरा चुनौती तपाईँले फेस गर्दै जानुहुँदैछ। तर नअत्तालिनुहोस्, किनभने तपाईँको परमेश्वर हिजकियाको परमेश्वर हो। तपाईँको परमेश्वर चाहिँ नि त्यही हिजकियाको परमेश्वर हो। अनि 6 पदमा पढ्दैछु, उनले यो चार किसिमले गरेको प्रार्थनाको उत्तरमा चाहिँ के भयो भन्दाखेरि नि 6 पदमा यसरी लेखेको छ, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु, नम्बर 1, र यस सहरलाई अस्सुरको राजाबाट छुटाउनेछु, नम्बर 2, औ मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। ओ परमेश्वरलाई धन्यवाद होस्। हिजकिया राजाले विश्वास, भक्ति र आँसुसित मिसाएर गरेको प्रार्थनाको कोसेलीलाई परमेश्वरले स्वीकार गर्नुभयो। अनि स्वीकार गरेर परमेश्वरले पनि कहाँ रित्तै फर्काउँछ त? प्रार्थनाको उत्तरमा परमेश्वरले आशिष वर्षाउनु भयो। आशिष तीनवटा आशिष थियो। नम्बर 1 आशिष 6 पदमा भन्छ, हिजकिया, हिजकिया तिम्रो आँखाको आँसुसितको प्रार्थना मैले सुने, उत्तरमा म तिमीलाई 15 वर्ष आयु बढाइदिँदैछु। ल ओहो, कत्ताको आँसु सरी भएको मान्छे कत्ताको अहिले मुस्काएर हा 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 हा, 15 वर्ष बढेको मेरो आयु। ओहो, आयु बढ्दा को रुन्छ त? आयु बढ्दा को रुन्छ? अनि रुमालले आँसु पुस्दै भए तापनि ऊ हाँस्दै पनि थियो, रमाउँदै थियो। आँसुसितको रमाहट कस्तो हुन्छ होला त्यो हिजकियालाई सोध्नुपर्छ। त्यो चाहिँ हिजकियालाई सोध्नुपर्छ। हिजकियाको 15 वर्षको आयु बढ्यो। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। आयु बढ्नुको अर्थ तपाईँले स्वास्थ्य पाउनु हो, तन्दुरुस्ती पाउनु हो, जीवन पाउनु हो। परमेश्वर चाहिँ, परमेश्वर कोरोनाको परमेश्वर हुनुहुन्न, परमेश्वर त करुणाको परमेश्वर हुनुहुन्छ। उहाँको नजिकमा जाँदाखेरि उहाँले त्यो जम्मै कुरा प्रबन्ध गर्नको लागि उहाँ तयार हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। 15 वर्ष आयु बढ्यो उनको, अनि सहरले पनि छुटकारा पायो भन्छ। अनि सहरले तीनवटा कुरा, नम्बर 1 आयु बढ्यो, नम्बर 2 सहरले छुटकारा पायो, नम्बर 3 सहरले सुरक्षा पायो। तपाईँको प्रार्थनाले व्यक्तिगत जीवनमा मात्रै प्रभाव पार्दैन, तपाईँको प्रार्थनाले तपाईँ बसेको सहरलाई पनि प्रभाव पार्छ, तपाईँको सहरलाई पनि नाफा हुन्छ, सहरले पनि सुरक्षा पाउँछ। परमेश्वरलाई यो तीनवटा कुराका लागि परमेश्वरलाई हामीले धन्यवाद भन्नुपर्छ। अनि म विश्वास गर्छु कुवेतकाहरूले कुवेत सहरलाई ठुलो प्रभाव तपाईँको प्रार्थनाले कुवेत सहरलाई, कुवेत देशलाई ठुलो आशिष मिल्छ। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। परमेश्वर सर्वशक्तिमान परमेश्वरले कुवेतमा भएको न्यू भिजन चर्चका विश्वासीहरूलाई डरलाग्दो विश्वासले भरिएको प्रार्थना सिकाउनु हुँदैछ। परमेश्वरलाई धन्यवाद होस्। त अब म पोइन्ट नम्बर बीमा जाँदैछु। पोइन्ट नम्बर बीमा एलियासँग पनि एलियालाई पनि परमेश्वरले भन्नुभयो, एलिया पहिलो राजा 17 अध्यायको 1 पदमा एउटा समस्या आएको छ। हिजकिया राजाको पनि 1 पदमै समस्या आएको थियो, अनि पहिलो राजा 17 अध्यायको 1 पदमा पनि एलियाको जीवनमा पनि एउटा समस्या आएको छ। एलियाको जीवनमा समस्या आएको म पढ्दैछु पहिलो राजा 17 को 1 पदमा। गिलादको तिस्बी भन्ने ठाउँको तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको सेवक म उहाँको जीवनको शपथ खाएर भन्दछु कि मेरो वचन बिना आगामी वर्षहरूमा शीत र पानी केही पर्दैन, शीत र पानी पर्दैन। त्यसको अर्थ यो हो, शीत र पानी पर्दैनको अर्थ यो हो, अब 3.5 वर्षसम्म, 3.5 वर्षसम्म खडेरी पनि पर्छ, 3.5 वर्षसम्म चाहिँ अनिकाल पनि पर्छ। ओहो, खतरा चुनौती थियो एलियाको जीवनमा, खतरा चुनौती, खडेरीको पनि चुनौती, अनिकालको पनि चुनौती। परमेश्वरलाई धन्यवाद होस्। हिजो मात्रै मैले फेसबुकमा हेर्दै थिएँ, कहाँ अफ्रिकाबाट आएको सलह लोकस्ट, टिड्डिया भन्छ हिन्दीमा, लोकस्ट सलह इरान हुँदै पाकिस्तान हुँदै अनि भारतको विभिन्न स्टेट दिल्लीसम्म आइपुगेको छ सलह। खेतबारीमा छ्याप्पै त्यही ढङ्गले त्यति बेला पनि भइराखेको थियो। अनि तर चुनौतीलाई एलियाले त स्वीकार गर्यो, एलियाले त्यो चुनौतीलाई स्वीकार गर्यो। परमेश्वरलाई धन्यवाद हो, एलियाले त्यो चुनौतीलाई स्वीकार गर्यो।
अब यो चुनौतीलाई स्वीकार गर्दा के हुन्छ भन्दा एलियालाई परमेश्वरले भन्नुभयो, एलिया, एलिया, तिमीलाई भिडभाड खुब मनपर्छ, तर मेरो समस्या समाधान गर्नको लागि तिमी लकडाउनमा जानुपर्छ। मेरो योजना पुरा गर्नको लागि नि तिमी लकडाउनमा जानुपर्छ। प्लिज दया गरिकन म आग्रह गर्छु, तिमी लकडाउनमा जाऊ। ओ प्रभुलाई धन्यवाद हो। परमेश्वरले 3 पद तपाईँले 17 अध्यायको 3, पहिलो राजा 17 को 3 पद पढ्नुभयो भने नि त्यहाँ यसो लेखेको छ, एलिया एलिया कुद भन्नुभएको छैन, एलिया एलिया तिमी फट्याङ्ग्रा जस्तो उफ्री भन्नुभएको छैन, एलिया तिमी लुकी बस भन्नुभएको छ। लुक्नुको अर्थ लकडाउनभित्र पस्नु हो। लुक्नुको अर्थ सबै कुराबाट अलग भएर परमेश्वरको अनुहार हेर्नु मात्रै हो लकडाउनको अर्थ। अनि यसकारण एलियाले ठुलो अनिकालको चुनौती र खडेरीको चुनौतीको माझमा एलियालाई परमेश्वरले भन्नुभयो, लकडाउनमा तिमीलाई म तल करित खोलामा म पुर्याउँदैछु तिमीलाई, तर तिमीलाई म करित खोलामा त्यसै पुर्याउँदिनँ। तिमी जन्मिनुभन्दा अगाडि नै मलाई थाहा थियो मैले करित खोला प्रबन्ध गर्नुपर्छ भनेर। मैले करित खोलालाई आज्ञा गरेँ, तो बग्नु थाल, खल ल ल ल बग्नु थाल्यो करित खोला। किनभनेदेखि परमेश्वरले आज्ञा गरेको बग्नै पर्छ, किन परमेश्वरलाई राम्ररी थाहा, सर्वज्ञानी परमेश्वरलाई राम्रो थाहा छ। एलियालाई एक दिन तिर्खा लाग्छ, तिर्खा लाग्दाखेरि पानी खोजी हिँड्नु हुँदैन, परमेश्वरले पहिलेबाटै तयारी गर्नुपर्छ। अनि कुवेतमा भएको सम्पूर्ण विश्वासीहरूको लागि परमेश्वरले सबै कुरो प्रबन्ध गरिसक्नु भएको छ। नडराए हुन्छ, नडराए हुन्छ। परमेश्वर हाम्रो परमेश्वर प्रबन्धकर्ता परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्छौँ। एलियाको लागि परमेश्वरले प्रबन्ध गर्नुभयो। हाम्रो परमेश्वर प्रबन्ध गर्नुहुने परमेश्वरको नजिकमा जाउँ। सबै खोज्ने दियाबलसको छेउमा होइन, सबै कुरो प्रबन्ध गर्ने परमेश्वर। अनि परमेश्वरले भन्नुहुन्छ, एलिया करित खोलामा जा। करित खोलामा गएर खल ल बगिरहेको ठाउँमा प्रार्थना गर्न थाल्यो। यसो हेऱ्यो, त्यहाँ बालुवै बालुवा, बालुवै बालुवा, बालुवा, ओछ्यान त बालुवा पो रहेछ, एउटा सिरानी रहेछ त्यहाँ, एउटा मात्रै सिरानी, त्यही पनि चिल्लो न चिल्लो एउटा ढुङ्गा चाहिँ सिरानीको रूपमा। ओ चिल्लो ढुङ्गाको सिरानी बालुवाको ओछ्यानमा लकडाउनमा तपाईँ र म त त्यस्तो गर्नु परेको छैन नि। तर पनि एलियाले आज्ञाकारी भएर लकडाउनलाई मानिलियो, लुकी बस्यो। पानीको खोलाको पानी घट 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 सुरुक सुरुक पिउँदै बसिरह्यो। तर परमेश्वरलाई राम्ररी थाहा थियो, सर्वज्ञानी परमेश्वरलाई राम्ररी थाहा थियो, मैले उसलाई पानी मात्रै पिलाउनु हुँदैन, मैले उसलाई रोटी र मासु पनि दिनुपर्छ। परमेश्वरले आकाशमा उडिहिँड्ने काग का का गर्दै उडिरहेको कागलाई परमेश्वर भन्छ, आकाशमा उडी मात्रै नै, मेरो छोरा, मेरो अगमवक्ता आज्ञाकारी छोरालाई मैले लकडाउनमा तल मसँग बात गर्नका लागि राखेको छु, त्यसको लागि तैँले माथि, तैँले आकाशमा उडेर हुँदैन, पर लठेप्री लठेप्री परेकोले तातो न तातो रोटी पोल्दैछ, एक बोल पोलेको छ, ढकना लाउनु बिर्सेको छ, एउटा रोटी टपक्क टिपेर आकाशमा उडेर मेरो छोरा त्यसले लामो लङ पेन्ट लगाएको छैन, हाफ पेन्ट लगाएर बसेको छ अनि भोकाएको छ, त्यसको पासोलामै झार्दै कागलाई परमेश्वरले भन्नुभयो, कमसेकम तैँले रोटी लाँदैछ, लगिदे मात्रै भनेको, तैँले रोटीलाई तैँले चोक्ट्याउनु पाउँदैनस्। परमेश्वरले अराउनु भयो। कागले तातो न तातो रोटी एलियाको पासुलामै झारिदियो, आइया आथा। अनि परमेश्वरले भन्छ, मैले दिएको रोटीलाई आइया आथा नभन, चुपचाप कपाकप खा। हाम्रो परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर। एकछिनमा मासु पनि ल्याइदिनु भयो, मासु पनि ल्याइदिनु भयो। तर खुसीको कुरा चाहिँ के हो भने नि, परमेश्वरले पानी, रोटी, मासु प्रबन्ध गर्यो भन्दैमा त्यसमा आदत बसाउनु हुँदैन, त्यसमा आदत बसाउनु हुँदैन। परमेश्वरले जहिले पनि भन्नुभएको छ, म नयाँ काम गर्छु, म नयाँ काम गर्छु, तिमीहरू पुरानोमा भुलिबस्छौ तर म नयाँ काम गर्छु। तिमी पुरानो छोडेर नयाँमा आइहाल, तिमी पुरानो कुरा, पुरानो प्रकाश छोडेर नयाँ प्रकाशमा आइहाल, तिमी पुरानो बाटो छोडेर नयाँ बाटोमा आइहाल, म त नयाँ काम गर्ने परमेश्वर हो। परमेश्वरले एलियाले अस्तिको आदत अनुसार आकाशमा हेर्दै थियो, काग पो उडेर रोटी ल्याउँछ कि आकाशमा हेर्दै थियो। परमेश्वरले भन्छ, अब आकाशमा काग छैन ल, अस्ति उडिसक्यो, अब आकाशमा काग छैन, त्यसलाई त मैले उडाइदिइसकेँ, तल हेर त, यसो हेरेको त खोला पनि सुकेछ। दुईटा घटना घट्यो एलियाको जीवनमा। पहिला कुरो त करित खोला खलल बग्दै थियो, सुकेछ।
अर्को त कागले काग काग गर्दै रोटी ल्याउँथ्यो, ल्याउनै छोडेछ, काग त कहाँ उडेछ। एकछिन त छक्कै पर्यो, अहा परमेश्वरले यो के गर्नुभयो, एक त खोला सुक्यो, अर्को त कागै उडेछ, अब म के गर्नु? यो स्थितिमा फेरि परमेश्वरले भन्छ, तैँले कागमाथि विश्वास गर्छ कि म माथि विश्वास गर्छ? त खोलालाई विश्वास गर्छ कि खोलालाई बनाउने परमेश्वरलाई विश्वास गर्छ? म माथि भरोसा पर। लकडाउनको भाषा नै खोला होइन, लकडाउनको भाषा नै काग होइन, लकडाउनको भाषा भनेको मतिर हेर, मतिर हेर। न्यू भिजन चर्च कुवेत मतिर हेर। अनलाइन सर्भिसमा हेर्दै गर्ने मेरा प्रियहरू, मतिर हेर, मतिर हेर, किनभने म नयाँ काम गर्ने परमेश्वर हो। परमेश्वरले भन्नुहुन्छ, अब करित खोला छोडिदेऊ, अब करित खोला छोडिदेऊ, अब उकालो आकाश हेर्न छोडिदेऊ, किनभनेदेखि म त अब नयाँ काम गर्दैछु। सारा सिदोन भन्ने ठाउँ छ, त्यसको सारापत भन्ने गाउँ छ, त्यहाँ बस्ने करोडपतिको होइन, विधवाको घरमा जा, विधवाको घरमा। एकछिन त एलिया छक्कै पर्यो, ए बाबा मलाई त करोडपतिको घरमा पो पठाउँछ कि भनेर सोचेको त तपाईँले त मलाई त विधवाको घरमा पो पठाउँदैछ। अब विधवा भन्नु बित्तिकै त्यो त समस्याको घर हो, त्यो त समस्याको घर हो, त्यो त अर्को चुनौतीको घर हो, त्यहाँ जानुमा मैले भनेको कुरा खुरुक्कै मान। म जहाँ पठाउँछु त्यहाँ क्वेसन नगरी जा, म जहाँ पठाउँछु त्यहाँ क्वेसन नगरी जा। अनि क्वेसन नगरी त्यहाँ सारापतको विधवा गाउँदा बिचरा बेलुका बेलुका परेको थियो, एक मुठी पिठो, एक गरियो तेल, आँटा मुछेर पिठो मुछेर तेलमा भुटेर दुईटा फुलौरो बनाएर खाएर बिहान चाहिँ फ्युनरल सर्भिस पर्खिनु आँटेको घरमा पो परमेश्वरले पठाउनु भएछ। परमेश्वरले पनि के के गर्नुहुन्छ हुन्छ, तर परमेश्वरले मिराकल गर्नको लागि जहिले पनि मान्छेलाई परमेश्वरले आश्चर्य कर्म गर्नको लागि शून्यमा लानुहुन्छ, शून्यमा लानुहुन्छ। यस कारणले परमेश्वरलाई धन्यवाद हो। यदि तपाईँको जीवन अहिले शून्यमा जाँदैछ भने विश्वास गर्नु, तपाईँको जीवन परमेश्वरले मिराकल गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा आश्चर्य कर्म परमेश्वरले गर्दै हुनुहुन्छ। तपाईँ निराश भएर तिनिक्क तन्किने काम छैन, हताश भएर तपाईँ सिरक ओढेर छटपट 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 गर्ने काम छैन। तपाईँको परमेश्वर छटपटीको परमेश्वर हुनुहुन्न, तपाईँको परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। यशायाह 26:3 पदमा लेखेको छ, जसको मन परमेश्वरमा अडिसकेको छ उसलाई पूर्ण शान्ति हुन्छ भनेर लेखेको छ। एलियालाई पनि ढुक्क भयो, आखिरी करित खोला सुके पनि काग उडे पनि सारापतको विधवा त रहेछ नि। अनि त्यो जब त्यहाँ पुग्यो, सारापतको विधवाले एक फुलौरो रोटी बनाएर दियो, खाएर प्रार्थना के गरेको थियो, कहिले नसिद्धिने पिठो त्यहाँ तयारी भयो, कहिले नसिद्धिने तेल तयारी भयो। तपाईँको प्रार्थनाले कुवेतमा पनि ठुलो आशिष ल्याउनेछ, तपाईँको प्रार्थनाले त्यहाँको सहरमा ठुलो आशिष ल्याउनेछ। केवल परमेश्वरसित जोडिएर प्रार्थना गर्नुहोस्, अचम्मको काम हुनेछ। परमेश्वरलाई धन्यवाद छ। हालेलुया। परमेश्वर अद्भुत हुनुहुन्छ। अब म योनाको कुरा गर्दैछु। योनाको बारेमा म अहिले बाइबल पढ्दिनँ। योनाको पुस्तक 1 अध्यायको 17 पदमा यसो लेखेको छ, योना, योना, परमेश्वरले हजुर जा, मेरो निन्बे भन्ने एउटा सहर छ, त्यहाँ गएर मेरो बारेमा अलिकति बता त। अब्बुई प्रभु म जानु त जान्छु। अनि घरबाट निस्किनु त निस्क्यो सुटकेस बोकेर, तर निन्बे सहरको जहाज पनि रेडी थियो, प्याङ प्याङ गरेर, अनि उता तर्सिसको जहाज पनि प्याङ प्याङ गरेर, अनि निन्बेको टिकट काट्नु पनि तर्सिसको टिकट काटेर आफै तर्सिराखेको थियो। अनि त्यो तर्सिरहेको बेलामा त्यो जहाज हिँड्यो, जहाज हिँड्यो। तर परमेश्वरले भनेको जहाज होइन त्यो, परमेश्वरले भनेको जहाज त्यो होइन त्यो। उल्टा जहाज चढ्दा लड्छै लड्छ, सुल्टा जहाज चढेको भए बाँच्छै बाँच्थ्यो, तर उल्टा जहाजमा चढ्यो। धेरैजना उल्टा जहाजमा चढ्दाखेरि जीवन उल्टा भएको छ। परमेश्वरले भन्नुहुन्छ उल्टा जहाजबाट फर्केर आऊ, सुल्टा जहाजमा चढ। किनभने मैले चाहिँ नुहलाई सुल्टा जहाज दिएको थिएँ र बाँच्यो, तर टाइटानिकले चाहिँ उल्टा जहाज बनाएको आएर मर्यो। त त्यसले गर्दाखेरि म आशा गर्छु हामी परमेश्वर वचन सुन्दै गर्नेहरूले ओहो उल्टा जहाजमा चढ्ने छैनौँ, सुल्टा जहाजमा चढ्नेछौँ। परमेश्वरलाई धन्यवाद, सुल्टा जहाजमा चढ्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद हो। अनि योनालाई परमेश्वरले भन्छ, योना, अटेरी योना, आज्ञाकारी एलियालाई त मैले लकडाउनमा लगेँ, तँ जस्तो अटेरीलाई त म झन् लकडाउनमा लाँदिनँ, लान्छु लान्छु, तँलाई झन् म अचम्मको लकडाउनमा लान्छु।
अनि योनाले भन्छ, प्रभु मलाई कहाँ लानुहुन्छ? अहिले नसोध्न, म लगेको बेलामा थाहा पाउँछस्। पानी जहाज हल्लिन थाल्यो। पानी जहाज हल्लिँदै गर्दाखेरि उसको 23 नम्बर टिकटमा बसेन, ऊ जहाजको तल डेकमा गएर बोराको थाकमा सुतिरहेको बेलामा आयो, योना नै रहेछ नि त यो काम बिगार्ने। अनि त्यसपछि चिट्ठा उसको नाममा परेको थियो। अनि उसले भन्यो, तिमी नै हो काम बिगार्ने, यो जहाजमा चढ्ने, नचढ्नु पर्ने मान्छे जहाजमा चढ्यो। अनि उसले भन्छ, हो म जहाजमा चढेँ, मै हो काम बिगार्ने मान्छे। अब परमेश्वरले भन्दैछ, तिमीलाई चाहिँ के गर्नु, मलाई समुद्रमा फालिदेऊ, जहाज चाहिँ ठिक हुन्छ। परमेश्वरले भन्यो, योना, योना, अब म तिमीलाई पृथ्वीको माटोको बाइबल स्कुलमा भएन, पृथ्वीको बाइबल स्कुलमा भएन कि तिमीलाई म समुद्रको बाइबल स्कुलमा लाँदैछु। अनि बाइबल स्कुलको नाम के हो प्रभु? Lockdown well Bible school. Lockdown well Bible स्कुलमा म तिमीलाई लाँदैछु। तर त्यहाँ जाँदाखेरि चाहिँ चारजना मान्छे चाहिन्छ तिमीलाई पठाउनु। दुईजनाले तिम्रो टाउकोपट्टिबाट, दुईजनाले खुट्टापट्टिबाट, सुई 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 सुई। अनि चारजनाले हल्लाएर समुद्रमा फ्याँकेको थियो। अनि योनाले करायो, म मरे गरेर करायो, तर मरेको चाहिँ थिएन। किनभने हाम्रो परमेश्वर मार्ने परमेश्वर होइन, हाम्रो परमेश्वर त जिउँदो राख्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर त जिउँदो राख्ने परमेश्वर हुनुहुन्छ। योनालाई परमेश्वरले जिउँदो राख्नुभयो, अनि जिउँदो राख्नुभयो। अनि त्यसपछि भित्रपट्टि लकडाउनमा 3 दिन 3 रात रेन गरेर वेल माछाको पेटभित्र परमेश्वरले राख्नुभयो। अनि अन्ध्यारोमा न होटल छ त्यहाँ, न रेस्टुरेन्ट छ, त्यहाँ बाथरुम पनि छैन रहेछ, टावल पनि छैन रहेछ, साबुनको त कुरै आएन। अनि त्यहाँ न खिड्की छ, न ढोका छ, न झ्याल छ, अन्ध्यारो न अन्ध्यारो ठाउँभित्र परमेश्वर बोल्न थाल्नुभयो। परमेश्वर बोल्न थाल्नुभयो। हामी अन्धकारमै भए पनि परमेश्वर त उज्यालो ज्योति हुनुहुँदो रहेछ, बोल्न सक्नुहुन्छ, बोल्न थाल्नुभयो। अनि त्यति बेला परमेश्वरले भन्नुहुन्छ, योना, योना, तिमी त अन्धकारमा छौ, तर म त तिमीलाई चिन्छु, किनभने म ज्योतिको परमेश्वर हो त। म त तिम्रो नाउँ काटेरै जान्दछु नि, तिमी त जति भागे पनि हुँदैन नि, किनभने तिमी त मेरो रगतले धोइएका छौ, तिमी त मेरो वचनले पखालिएका छौ, अनि यति सुन्दर छौ, तिमी मबाट भाग्नु सक्दैनौ। परमेश्वरले त्यति भनिसकेपछि 3 दिन 3 रात सकिएको बेलामा योनाले भन्यो, 3 दिन 3 रातको बाइबल स्कुल पढेपछि के तपाईँले मलाई सर्टिफिकेट दिनुहुन्छ? हजुर। परमेश्वर भन्छ म सर्टिफिकेट दिन्छु। अब यस्तो अन्धकारमा त कसरी सर्टिफिकेट थाप्नु? परमेश्वर भन्छ म पनि लठुवा होइन, म पनि लठुवा होइन, यस्तो अन्धकारमा सर्टिफिकेट दिनको लागि म त त्यहाँभित्र पस्दिनँ, म त तिमीलाई उज्यालोमा सर्टिफिकेट दिन लाउँछु। अनि परमेश्वरले पनि इङ्ग्लिस जान्दो रहेछ, ब्लू वेल माछालाई भन्नुभयो, प्लिज ओपन the gate. उहाँ मुख आँ खोल्यो वेल माछाले। अनि त्यो सर्टिफिकेट थाप्नको लागि योना, अरू त टाइसुट लगाएर जान्छ, योना त टाउकोबाट जानु पर्दो रहेछ नि त। लोहोमा चिप्लेर स्वात्तै चिप्लेर पर कहिलेदेखि बगरमा बालुवा तातिएको बालुवामा सर्याङ ऱ्याङ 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 पर पुग्यो। अनि त्यति बेला परमेश्वरले के भन्छ, बेहोस भइसकेपछि भरे होस आएपछि उसले भन्छ, सर्टिफिकेट खोइ प्रभु, सर्टिफिकेट तेरो टाउकोदेखि तल खुट्टासम्म छाम त, छातीदेखि ढाडसम्म थाम त। अनि त्यहाँ लोहै लोहो गनाउँदैछ, त्यसमाथि तातो न तातो बालुवाले तँलाई घेरेको छ। अनि त्यो तातो न तातो बालुवाले तेरो त छातीहरू पोल्दैछ त, टट्टाउँदैछ त। बाइबल कलेजले दिएको त्यो डिजिटल कागज त च्यातिन्छ, तेरो श्रीमतीले रिस उठेको झोकमा च्यातिदिन्छ तेरो सर्टिफिकेट। तर म त यस्तो सर्टिफिकेट दिन्छु, जिन्दगीभरि नच्यातिने, जिन्दगीभरि नभुल्ने सर्टिफिकेट म तँलाई दिन्छु। किनभने म तँलाई हिजकियालाई पनि मैले सर्टिफिकेट दिएँ, एलियालाई पनि सर्टिफिकेट दिएँ, तँलाई पनि म सर्टिफिकेट दिँदैछु। म लकडाउनमा म परमेश्वर हो, बोल्ने परमेश्वर हो। र 3 जना व्यक्तिसित परमेश्वर बोल्नुभयो, अद्भुत ढङ्गले बोल्नुभयो। अनि आज पनि न्यू भिजन चर्चसित परमेश्वर हिजकियासँग बोले जस्तै, एलियासँग बोले जस्तै, योनासँग बोले जस्तै परमेश्वरले यो स्थितिलाई पार गर्नेलाई परमेश्वरले सर्टिफिकेट दिन्छु भन्नुहुँदैछ। के तपाईँ थाप्नुहुन्छ भनेर भन्दा भन्दै म अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानलमा त्यो 4वटा सन्देश मैले युट्युबमा फ्याँकिसकेको छु। फर्क एफिसको मण्डली फर्क, अनि पर्ख, स्मर्णाको मण्डली पर्ख र फ्याँक, पर्गामनको मण्डली नचाहिँदो कुरो फ्याँक, अनि पक्र थियाटिराको मण्डली तिमीसित जे छ पक्र भन्ने चारवटा म्यासेज फ्याँकिसकेको छु। हजुरहरूले हेर्नुहुनेछ, आशिष पाउनुहुनेछ भन्दै अति बेला मैले म्यासेज सकेँ। सबैलाई जय मसीह।
हुन्छ, परमेश्वरलाई।